अनि यो सभामा आज विशेष रूपले आगामी यो जुन लोकसभा चुनाव आइरहेको छ यसलाई मध्यनजर राख्दै यो चुनावमा हामीले कस्तो प्रकारले काम गर्नुपर्ने, के गर्नुपर्ने भन्ने विषयमा एउटा सभा डाकिएको थियो। र विशेष आजको यो सभामा हामीले 43 सदस्यीय एउटा डिस्ट्रिक्ट लेभलको एउटा कोअर्डिनेसन कमिटी पनि हामीले आज यहाँ फर्म गऱ्यौँ। अनि यो डिस्ट्रिक्ट कमिटीको विशेष रूपले कोअर्डिनेटरको रूपमा हाम्रो भुवन खनाल अनि पङ्कज छेत्रीलाई हामीले कोअर्डिनेटरको रूपमा उहाँहरूलाई चयन गरेका छौँ। अनि यो जुन Kalimpong district election coordination committee जुन चाहिँ बनिएको छ, यो कमिटीमा प्रत्येक हाम्रो समष्टिको सभापति सचिव अनिवार्य रूपले यो समितिको सदस्य रहनेछन्। र अहिले वर्तमानमा हामीले 43 सदस्यीय यो एउटा कमिटी हामीले गठन गरेका छौँ। यसमा अझै पनि हामी यसमा कतिपय थैथप गरेर यो नम्बर अफ मेम्बर्स अझै हाम्रो बढेर जान सक्छ। र यो कमिटीले विशेष रूपमा अब समष्टि लेभलमा आफ्नो समष्टिमा गएर आफ्नो समष्टि इलेक्सनको जुन एउटा कमिटी हुन्छ त्यो कमिटी गठन गर्नेछ। अनि समष्टि लेभलदेखि गएर हामी बुथ लेभल कमिटी पनि हामी फर्म गर्छौँ। अनि बुथ लेभल कमिटीमा हाम्रो 50 जनाभन्दा बेसी सदस्यहरू हामी लिएर बुथ लेभलमा पनि हाम्रो कमिटीहरू हामी गठन गर्नेछौँ।
शान्तिको मार्गबाट हिँड्नुपर्छ। आज एउटा हेर्नुहोस्, उहाँहरूले पनि 5 वर्ष शासन गर्नुभयो, 5 वर्ष पहाडमा जिटिए चलाउनु भयो। त्यस्ता पनि त राज्यको मुख्यमन्त्रीसँग एउटा राम्रो सम्बन्ध राखेर, सुमधुर सम्बन्ध राखेर राज्यको मुख्यमन्त्रीलाई एउटा आपसी एउटा राम्रो सुझबुझमा यो कुरा उहाँहरूले बुझाउन सक्नुहुन्थ्यो नि, गोर्खाल्यान्डको मुद्दामाथि पनि अथवा 11वटा जात गोष्ठीको कुरालाई पनि। तर त्यस ताक चाहिँ उहाँहरू झगडा गर्ने ताकमा मात्रै जानुभयो। तपाईँहरू देख्नुहुन्छ प्रत्येकपल्ट राज्यसँग सम्बन्धै विच्छेद गर्ने, राज्यसँग झगडै गर्ने ताकमा रोशन गिरीजीहरू, विमल गुरुङजीहरू गएको हामी देख्छौँ। त आज आएर हाम्रो नेताको एउटा दूरदर्शी सोचले गर्दा विनय तामाङज्यू र अनित थापाज्यूको जुन सोच थियो, आज राज्यसँग एउटा यस्तो खालको सुमधुर सम्बन्ध उहाँले स्थापित गर्नुभयो। यो सम्बन्धको प्रतिफल राज्यको मुख्यमन्त्रीले दार्जिलिङको चौरस्तामा आएर नेताजी जयन्तीमा उहाँले भन्नुभयो, गोर्खाको जुन चाहना छ, इच्छा छ र गोर्खाहरूको जुन परिचयको कुरा छ, यसको निम्ति म पहल गर्छु भन्ने कुरा उहाँले वचन दिनुभयो। यो भइसकेपछि चाहिँ उहाँहरू हताश हुनुभएको छ, रोशन गिरीहरू अहिले हताश हुनुभएको छ र उहाँहरूले यो चुनावको माध्यमबाट कतै हामी पनि छिर्न सक्छौँ कि, पहाड पस्न सक्छौँ कि र फेरि आएर हामी राजनीति गर्न सक्छौँ कि भन्ने उहाँहरूको एउटा मौकावादी सोच मात्र हो जस्तो चाहिँ मलाई लाग्छ कि यो कुरा चाहिँ हामीले अस्ति पनि राज्यको मुख्यमन्त्रीले घोषणा गरिसकेपछि हामीले जतिवटा प्रेस मिटहरू गऱ्यौँ त्यति बेला पनि हामीलाई टिका टिप्पणीहरू आइरहेको थियो, त्यो खेमाबाट पनि टिका टिप्पणीहरू आइरहेको थियो, विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई किसिम किसिम लेखिरहेका थिए। त आज हेर्नुहोस् त, उनीहरूकै त्यही पक्षको नेताले रोशन गिरीले आज राज्यको मुख्यमन्त्रीलाई धन्यवाद दिँदैछन्। अब यहाँबाट चाहिँ हाम्रो जनताले पनि बुझ्नुपर्छ र त्यो खेमामा आजसम्म पनि दुई चारजना जो आस्था राखेर बसेका छन् भने उनीहरूले पनि बुझ्नुपर्छ र असली नेता चाहिँ को रहेछ त, पहाडलाई सही दिशा चाहिँ कसले देखाउँदो रहेछ त भन्ने कुरा चाहिँ चिन्ने समय चाहिँ अब आएको।